तिनीहरू थुन्ने त्यो
सर यहाँ कामले बस्न बढ्ता बुझ्नुहोस्।
कामले बस्न आउँछ उहाँ त। खै उहाँले मलाई थुन्ने भन्छ होइन।
चढेको साला स्कुल स्कुल व्यवहार हो यो।
मैला बनाइदिनु जस्तो लाग्यो यसलाई।
के पढाउनु आइछ यस्तो यहाँ?
यस्तो जान खाने मान्छेलाई पढाउने सेफ्टीको पऱ्यो यस्तो।
जान खाने अझ झन् अलिअलि लाज शरमको धर्मको कुरा गर्नुपर्छ क्या।
मैले गर्छु हिसाब किताब, मैले गर्छु।
के हिसाब किताब गर्नुहोस्, गर्नु त्यो दम छ भने।
पिट्नुहोस् पिट्नुहोस्,
तँलाई यहाँ मैला गरेर नगर, पिट्ने छ भने तेरो छाला काटिदिन्छु।
यो म छोरो मान्छे आयो यहाँ थुन्ने।
रक्सी किन खायो त्यो? रक्सी किन खायो? रक्सी खाने अझै थुन्न पाइन्न।
मैले कहाँ खाएँ?
तिमीलाई त वृद्ध गरेर लतर लाउनु पर्यो बाँसको डन्ठीले।
मैले कहाँ खाएँ?
शिक्षिका जस्तो मान्छे साला
रक्सी खाएको नखाएको त
इज्जत गरेर गराइछ।
मैले कहाँ खाएँ?
विद्यार्थी कतिजना पास भए यहाँ आठमा थाहा छ?
हजुरहरूले पत्ता लगाउनुहोस् कि।
विद्यार्थीहरू कतिजना पास भए?
यसले नै गर्दाखेरि हो क्या तपाईँ पनि शिक्षकको बेइज्जती हुने।
ए मैले पढाएको कति पास भए मसँग
यस्तो तरिकाले पढाएर अझ पास हुन्छ नि त।
पास हुन् कि फेल हुन् त्यो तपाईँको विषय होइन कि, तपाईँ अनुशासनमा बस्दैन कि।
रोक्सी खानु भएन के? स्कुलमा 24 घन्टा रोक्सी खाएर आउँछन् र किन विद्यार्थीले के सिक्छ तपाईँबाट? तपाईँलाई जाहिर खाने मन हो कि होइन? कसैलाई जबरजस्ती नेपाल सरकारले जाहिर खुवाएन नि त यहाँ, न तपाईँलाई खुवाएको छ न मलाई खुवाएको छ न यहाँहरूलाई खुवाएको। कि तपाईँले पढाउने गर्छ भने यहाँ जबरजस्ती ल्याएर गरेर तपाईँलाई छ नि त दुनियाँले मोल फाल्यो मोल फाल्न जाने काम गर्नुहोस् बरु, रक्सी उति खान पाइन्छ बरु।
जबरजस्ती
मल फाल्ने, रोजी खाने, उनीहरू डोकोसम्म पल्टिने।
स्कुलमा आउने अनि रक्सी खाइदिएर आउने।
है।
एकचोटि कुराहरू तपाईँको यो अस्ति नै पनि बोलाउनु भयो आमा यहाँ, तपाईँलाई अस्ति पनि भने हो त बाटामा अस्ति नै पनि
खै कतिखेर अहिले आएन, अहिले म यहाँ बिजी छु, ल पछि।
तपाईँले गर्दा दुनियाँलाई उ गर्ने समाज विकृति गराइदिने। तपाईँले
अहिले म बिजी छु, पछि गर्छु।
पढे लेखेका मान्छे त पढे लेखे जस्तो हुन्न, खाने पनि समय हुन्छ। 10 बजे खाने अनि स्कुल आउने। के हो तपाईँको नीति? के हो उ गरेको तपाईँले? के यहाँ हेलचाक रहेछ तपाईँको यो? तपाईँको जो
त्यही कुरो भयो। त्यसपछि आएर के भन्नुहुन्छ भने उहाँले, यदि उहाँले त्यो मान्नुहुन्न भने उहाँहरूसँग साथ लगाइदिनुहोस् मान्य हेपोमा, त्यहाँ श्यामले चेकअप गरिदिन्छ खायो भन्ने लिखित। अब फेरि हाँस्नु त, अझ हाँस्नु त,
किन हाँसेछु त? छोरो डाक्टर पाँचवटा डाक्टर मान्छे।
राम्रो कुरा गर्नु छ कि सरले?
सुन्नु न, उसले करवाई गरेपछि तपाईँलाई मैले यहाँ राख्न सक्दिनँ, कुरो बुझ्नुभयो?
कस्तो खालको छोरो मान्छे मास्टर होइन,
यति गर्दा गर्दै पनि तपाईँ अझै सुध्रिनु भएन। अब मैले के गर्ने हो? मैले त्यहाँ छोडौँ कि तपाईँ सुध्रिने हो ल भन्नुहोस्।
हो भन्नुहोस्,
म सुध्रिने, तपाईँले छोड्न मिल्दैन।
दुईटा अब मिल्दैन भने उ गर्नुहोस् सर, तपाईँहरू पनि यहाँ साथमा हुनुहुन्छ होइन?
तपाईँले यो कुर्सी छोड्न मिल्दैन।
तिमीलाई कति वर्ष भयो भन्न लागेको हामीले गाउँ पिछाडि घरको जागिर भनेर कति पहल गरियो, कति दुःख गरियो
किनभने
नमस्ते
शिक्षा तपाईँले मात्रै बुझ्नुभएको छ।
हजुर।
तिमी। हामी एउटा दुइटा मान्छेले यस्तो गरेर हुन्छ?
मैले त अहिले अब प्रशासन यहीँ आयो, अब समितिका यहीँ हुनुहुन्छ होइन?
कति भन्ने हो, कति लाग्ने हो, गाउँ पिछाडि भन्ने हो, कति दुःख गरियो, कस्तो तिम्रो दिमागमा किरा परेको रहेछ,
अब यसरी यो चल्दै चल्दैन हेर्नुहोस्,
कुनै हालतमा चल्दैन के यसरी त।
कुनै हालतमा चल्दैन।
तिम्रो दिमागमा त किरै परेको रहेछ नि।
के गर्नुहुन्छ तपाईँले? रक्सी खाएको एउटा काज गर्नुहुन्छ कि
यति भन्दा पनि अरे मान्छे भएपछि त अलिकति हुन्छ नि।
मैले लेख्दिनँ, म लगाएर हिँड्नुहोस्, थुन्नुहोस्, म हिँड्नुहोस्,
त्यो नै गर्नुहुन्छ भने त मैले त अब जोगाउन सक्दिनँ, मैले जोगाउन सक्दिनँ हेर्नुहोस्, त्यो नै हो भने तपाईँले मैले भने मान्नुहुन्न,
चौकी लगाएर थुन्नुहोस्।
तपाईँले त यस्तो लास त तपाईँले मर्नु पर्ने हो
नमानेपछि बिहान
तपाईँले भनेको सबै मानेछु, म लेखेर दिन्न।
कि?
उषा तपाईँ हो गर्ने भने उषा त्यो
म त उहाँ पिपलले गएर चौकीमा थुनिदिन्छु। ल लाउनुहोस् म।